साथीहरू, हामी चाहिँ अब लागिसक्यौँ, पेट्रोल पम्प आइपुग्यो, घरबाट अलिकति स्टार्ट हान्यो। अब यहाँ चाहिँ हामी
हामी छौँ साथीहरू यहाँ चाहिँ ग्याङ पछाडि हामी
टन्नै छौँ हामी चाहिँ। हाम्रो मेन ढङढङ्गे चिनाउने सर हो उहाँ चाहिँ। अब आज चाहिँ यहाँ यसकै पर्दाफास गर्न जानु लागेको हामी।
गाइड गाइड गाइड
खोल्सा खोल्सा देखाएर ढङढङे भन्छ।
आज चाहिँ हामी ढङढङ्गेको पुरै हान्न जाने हो। अब हामी रेनकोट ल्याउँदा पनि हुन्थ्यो नि सर, ल्याउँदा पनि हुन्थ्यो नि, पानी पऱ्यो भने बिजोग हुन्छ।
हुन्छ,
ल हामी जान्छौँ, बाटोमा अब यसो हल्का मोटो भ्लग पनि हान्नुपर्छ, त्यस पछाडि भरे देखाउँदै गर्छौँ नि हामी। हामी चाहिँ टक्क अहिले ल्याङ्बादेखि मुनि हामी चाहिँ अब थर्पु पुगेर खानासाना खाने, त्यस पछाडि ढङढङ्गे हिँडेको। अब बाटो कस्तो छ थाहा छैन, बाटो देख्ने हाम्रो पदम सर हुनुहुन्छ, पदम सरलाई लिएर जाँदैछौँ। खास मेन ढङढङ्गे चिनाउने भनेको पदम सर हो। जसले जेसुकै भनोस् यो कुरामा म घमण्ड गर्न सक्छु, नत्र त्यो पदम सर जानुभन्दा अगाडि त्यो ढङढङ्गे झर्ना कसैले देखेको पनि थिएन, गएका पनि थिएनन्, देखेका थिए होला नि अलिअलि त, अब नदेखि त उहाँले पनि नसुनी त जानु भएन, तर यस्तो साह्रो प्रचार प्रसार भएको थिएन। त्यही भएर उहाँ चाहिँ एकदम यो ढङढङ्गे झर्नाको क्रेडिट मान्छे हो, एकदमै बिन्दास, कसैसँग केही ऊ नै छैन, त्यो डाउट नै छैन। हाम्रो पदम सरले गर्दाखेरि पुरै फेमस भएको छ। ताप्लेजुङकै मात्रै आधी त मान्छे गइसक्यो होला नि अब त्यो झर्ना हेर्नुको लागि। फाइनल्ली साथीहरू हामी थर्पु आइपुग्यौँ।
कति कति भयो त?
अनि त्यस पछाडि अब हामी यहाँ खाना खान्छौँ, 10 बज्न आँट्यो।
हामी आज एक घन्टाभन्दा अलिक धेरै अगाडि कति भयो?
अब यहाँ खानासाना खाएर अनि हामी लाग्छौँ।
10 बज्न 10 मिनट 1 घन्टा 20 मिनट लाग्यो आज, 1 घन्टा 20 मिनट।
पहिला पनि यहाँ आउन त्यतिमै आइपुग्यो त,
ढिलो पो आइयो त अस्ति, हामी ठ्याक्कै 1 घन्टामा आइपुगेको।
छिटो कुदिएछ, यसरी कुद्नु हुँदैन। ल अब हामीले खाना खाने होटल, यो झर्ना एउटा यहाँ पनि रहेछ।
झर्नामा फेरि यहाँ म छु।
झर्ना, सानो झर्ना, झर्नाको झर्ना हेर्न हिँडेको सुरुवात यहीँबाट भयो होला। हाम्रो चन्द्र सर हुनुहुन्छ, दाई हुनुहुन्छ, छोरो छ, सबै छौँ। ल हामी चाहिँ अब खाना खाउन्जेली यहाँ यसो चिसो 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 सिसो खाने विचार गरियो। अब यसो यो एक्सट्रिम खानु, एक्सट्रिम हान्नु पऱ्यो नि त।
चिसो चिसो गोर्खा गोर्खा चिसोमा चिसो खाँदैछौँ।
एक्सट्रिम नै हो नि हामी त, एक्सट्रिम।
यता सरहरू यसो चिसो हल्का, अब
हाम्रो चाहिँ छड्के टोपी छ गोर्खा।
हामी चाहिँ यसो हल्का। सो फाइनल्ली साथीहरू अब हामी चाहिँ खानासाना खाइयो। अब यहाँदेखि लाग्ने 11 बजिसक्यो यहाँनिर, कति बेला पुगिन्छ भन्ने कुरा थाहा छैन। पुरा अब
खाना खाएर चाहिँ अगाइयो,
खाना खाएर अगाइयो, भुँडी ठुलो भयो,
स्लो मोसन भयो आज।
एक्सट्रिम नै खाइयो भातसँग, अनि कहाँबाट हुन्छ त। अब लाग्छ हाम्रो चाहिँ अब बाइकहरू टक्क यहाँ छ। अहिले ठ्याक्कै यो कोनि के खोला, इन्द्रेणी खोला पुग्न लाग्यौँ साथीहरू। बाटो जे होस् यता चाहिँ अलि राम्रै रहेछ, मलाई चाहिँ त्यस्तो फिल भयो। अब धेरै छैन होला, 1-1.5 घन्टामा पुगिन्छ होला। फुङफुङे भन्दा चाहिँ यता बाटो अलिक अलिक राम्रो लाग्यो मलाई, त्यही भएर यसो छस्स अब यो चाहिँ मोबाइलबाटै भयो भने भिडियो गरेर यसो देखाएको, अब ओस्मोबाट मिलेन, त्यही भएर हामी यस्तो छ खोला, खोला तर्नेवाला छौँ हामी। तर पुल खै कता छ, छैन पुल, कताबाट जाने हो? पुल त छ तर कता छ, अलिक पर होला, बगरै बगर कुद्नुपर्छ जस्तो छ। अब साथीहरू अगाडि गइसक्यो, बाटो कता हो अब के गर्नु, अब नदेखेपछि बिस्तारै जाने। मलाई चाहिँ अलिकति अब बाइकको माया लाग्छ, त्यही भएर अलिकति बिस्तारै कुद्छु। फाइनल्ली साथीहरू हामी इन्द्रावती होइन सर, इन्द्रावती खोलामा आइपुग्यौँ, यता साब्लाखु। अब हामी साब्लाखुतिर लाग्छौँ, यता अगाडिपट्टि चाहिँ, यता अगाडि साब्लाखु, यता यता पाँचथर।
पाँच
फिलिली साथीहरू यसरी फिलिली कुद्दैछन्।
हामी पनि कुद्छौँ अब। अलि मासतिर अप्ठ्यारो छ भन्दै हुनुहुन्छ हाम्रो पदम सरले, गाइड गर्दै हुनुहुन्छ आज मलाई। अब त्यही हो, अब खोला यस्तो छ। पदम सर पनि भ्लग बनाउँदै हुनुहुन्छ उहाँ फिलिली। खोला यो हो, इन्द्रावती खोलो, यता साप्लाखु यस्तो छ। बाफ्रे बाफ, कसरी जाने हो?
अब अलिकति अप्ठ्यारो छ।
साह्रो बाटो चाहिँ हामी सकेर अब अलिक सजिलो बस बाटो छ भन्नुहुन्छ पदम सरले, हाम्रो गाइडले। अब हेरौँ कस्तो छ बाटो। अब सिदिङवा गाउँपालिका पुगिन लाग्यो अरे। म चाहिँ गलिसकेँ, म असिन पसिन भइसकेको छु। बाटोको हालत चाहिँ यस्तै हो। ए कताको सकिनु, के को सकिनु। ल चढ चढ चढ, यहाँबाट झरियो भने त्यो आइएन आथा त्यसका बादे।
क्यामेरै झर्दा हुन्छ।
अनि यो क्यामेरा कता घुमेको भन्ने नै पत्तो पाइएन। यस्तै छ बाटो चाहिँ। अब कहीँ राम्रो देख्दा राम्रो रहेछ भनौँ, अप्ठ्यारो देख्दा अप्ठ्यारो रहेछ भनौँ, गाह्रो छ हौ नेपालीलाई, जसो गरे पनि चित्त बुझ्दैन। यस्तै हो, के हो। फाइनल्ली हामी चाहिँ सिदिङवा गाउँपालिका आइपुग्यो। यो बजार भिडियोमा चाहिँ देखेको थिएँ, आफ्नै आँखाले देख्नु पाइयो अब चाहिँ।
मजा आयो होइन सर?
मजा आयो। यो चाहिँ हामी कतापट्टि जाने हो सर?
के चिसो सिसो खाएर जाउँ? यो तल्लो बाटो जानु।
हामी यो तल्लो बाटो जानुपर्ने हुन्छ। अनि यतापट्टि चाहिँ, यतापट्टिबाट हामी आएको ताप्लेजुङदेखि। ए कताबाट पो आएको सर हामी? यताबाट होइन, त्यो होइन, थर्पुपट्टिबाट आएको, यतापट्टिबाट आएको।
हामी यहाँ
यहाँ कहाँको डाँडा हेरेर कुद्दैछु।
यो अघि मैले डाँडा देखाएको त पर पनि।
मौसमले अहिलेसम्म चाहिँ साथ दिइरहेछ। अब पानी पऱ्यो भने चाहिँ अलिक बित्यास हुन्छ। ल बजार एकचोटि सट्ट हेरौँ, यस्तो गरेर हेरौँ बजार। यता चाहिँ कता जाने हो सर यो? कहाँ? सादेवा। सादेवा भनेको पनि ताप्लेजुङमै पर्छ होइन?
सादेवा ताप्लेजुङ।
ल मौसम पनि यस्तो बवाल छ आज, असिन पसिन भइयो। के खाएर जाउँ सर?
अब यहाँ चिसो खाउँ।
अब चिसो सिसो खाने, त्यस पछाडि हामी जाने। हाम्रो यात्रा रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ। बाइक चाहिँ अलिकति त्यो अलिकति बनाउनु पर्नेछ। ल फाइनल्ली साथीहरू हामी चुङबुङ बजारमा आइपुग्यौँ हामी। अब झर्ना ऊ माथि देखे देखे जस्तो फिल भयो, यो हो। अनि यता अर्को पनि छ हौ, यता अर्को पनि रहेछ।
त्यो पनि राम्रो छ नि, त्यो ठाउँ पुग्यो भने त।
तर अब यो चाहिँ बाटो छ कि छैन भन्ने थाहा भएन।
अर्को यतापट्टि छ नि फेरि सर, सन्तोष सर, अर्को यो देखिँदैन कि यतापट्टि अझ बवाल छ एउटा।
कता? खास ढङढङ्गे चाहिँ कुन हो? त्यही हो।
ऊ त्यही हो बाङ्गो।
ए ढङढङ्गे त बाङ्गो बाङ्गो रहेछ। ल यहीँबाट देखिँदो रहेछ, यहीँबाट देखिँदो रहेछ सर, नजाउँ होला हौ। अब हेर्न आएको यही हो।
वहाँ पुग्दाखेरि फेरि सर यो थकान सब मेटिन्छ।
ल त्यतिको हुनु पऱ्यो मलाई, फुङफुङे जाँदा पनि त्यही फिल भएको थियो।
तिनवटा छ ढङढङ हेर्नु न, तिनवटा।
त्यस्तै हुन्छ।
ल फाइनल्ली हामी चाहिँ आयो। बाइकबाट ओर्लिन नि अल्छी लाग्यो, यो बाउछोरा बसिरहेको छ। अब त्यही हो सबजना। यो के हो यो स्कुल रहेछ यहाँनिर।
बाइक यहाँ राखेर फेरि दुईजनाले बाइकबाट उत्रेको छैन, सन्तोष सर र
चुङबुङ चुङबुङ रहेछ यो। चुङबुङ भन्न पनि कस्तो अप्ठ्यारो। यो लिम्बू भाषाको होला होइन नाम, चुङबुङ। र फाइनल्ली हामी चाहिँ आइयो। अब बाइकको चाहिँ अलिक बढी माया लागिरहेछ, गिदी गिदी हुँदैछ। ब्रेक एकचोटि बाङ्गिएको, तर पनि जस्ताको तस्तै बनायो। फेरि म मेकानिकै हो, मेकानिक भाइहरूको सङ्गत गरेर हल्का फुल्का दिनु पऱ्यो नि। ल यो पारीको कुन बजार हो सर? कुन बजार हो यो पारीको?
यो मेहेले हो, यो लिम्बुदिन, यो चाहिँ लिम्बुदिन हो।
मेहेले?
उयो पारीको गाउँ चाहिँ मेहेले हो।
अहिले हामी लिम्बुदिनमा छौँ।
लिम्बुदिनमा।
अनि बाहुनदिन चाहिँ कता हो?
सुन्नु, यो झर्नादेखि यतापट्टि मेहेले पर्यो, त्योदेखि यता लिम्बुदिन, ए यता लिम्बुदिन पर्यो, यता मेहेले पर्यो।
सबै।
अनि उयो पारीको मेहेले गाउँ।
ल, नाम मात्रै सुनेको थिएँ, ठाउँमा पनि आउन पाइयो।
खुसी खुसी हुनुहुन्छ?
खुसी छु।
ल, राम्रो। अरे खुसी छैन?
ल, हामी चुङबुङ बजारमै छौँ अझै पनि। यहाँ सरहरूले रेनकोट बोक्नु भएन र अनि किन्न जाँदै हुनुहुन्छ। बाइकहरू चाहिँ हाम्रो यहाँ छ। यो मेन चाहिँ अब यो बाइक हो, यस्तो यस्तो भइसक्यो कि यो मेरो, यो चाहिँ अघि यो पुरै यता आइपुगिरहेको थियो, तर फेरि यसलाई यस्तो सोझ्याएर अहिले चाहिँ ठिक्क भएको छ, ठिक्क भएको छ। यहाँ अब हामीसँग चाहिँ रेनकोट छ, यो बाउ छोराकै रेनकोट छ। यो अस्ति झापाबाट आउँदाखेरि किनेको हो, कान्छो छोरा र मैले किनेको। अनि अहिले चाहिँ अब केही काम दियो हामीलाई चाहिँ, सरहरूको चाहिँ रेनकोट नभएर अनि त्यहाँ किन्दै हुनुहुन्छ। हँ? ओढौँ न अब, अब लगाएर जाँदा हुन्छ होला। पर्दै पर्दै आइसक्यो यता पानी। ल, फाइनल्ली हामी चाहिँ अब पुग्न पुग्न लाग्यो। झर्ना चाहिँ यही अरे। अब यो यतापट्टिबाट हेर्ने, यतापट्टिबाट चाहिँ हेर्ने हो कि कतापट्टिबाट हेर्ने हो, त्यो खतरा छ जस्तो छ ठाउँ चाहिँ। फाइनल्ली ढङढङे झर्ना, ढङढङे झर्ना।
Oh my God!
पुरा त्यो तलको खोलादेखि माथि आइपुग्यो। यस्तो उकालो छ कि बाटो, आमामामा, यो भिडियोमा चाहिँ राम्रो देखिने भने यार, यो प्रत्यक्ष मात्रै थाहा हुन्छ। यस्तो उकालो छ कि डबल त कुद्ने कुरै भएन, सिङ्गल हो। पदम सरले चाहिँ एक दुई ठाउँ डबलै हान्नुभयो। हामी त पुरै छोरो अनि पर भाइ हिँड्दै आउँदै हुनुहुन्छ। लास्टै डेन्जर उकालो यार यहाँ त। अब चाहिँ लगभग छैन होला, पुग्यो होला। ल फाइनल्ली साथीहरू होइन, हामी चाहिँ आइपुग्यौँ। यहाँ हल्का यस्तो स्लो मोसन जस्तो बनाएर मैले देखाउने विचार गरेँ। वाउ, झर्ना, ढङढङे झर्ना हेर्नुहोस् गाइस, क्या बवाल देखिरहेछ। ल यस्तो दामी देखिरहेछ, कुरै छोडिदिनुहोस्, सब कुरा सब कुरा देखिरहेछ। आम्माम, जिन्दगीको स्वर्ग यहाँ छ, यहाँ आउनु पऱ्यो। ल यहाँनिर बोर्ड राखेको छ, ढङढङे झर्ना भनेर यहाँ बोर्ड राखेको छ। यहाँहरूलाई हार्दिक स्वागत छ। ल ल हेर्नुहोस् साथीहरू, बब्बाल बब्बाल छ है, बब्बाल बब्बाल दामी। ल यत्तिको झर्ना चाहिँ मलाई फुङफुङे भन्दा पनि बबाल मजा लाग्यो यहाँ चाहिँ। फुङफुङे चाहिँ छेउमै गएर माथि हेर्नुपर्ने, यहाँ चाहिँ परैबाट पनि कस्तो दामी देखिन्छ हेर्नुहोस्। यत्तिको हुनु पर्यो। जिउँदै स्वर्ग कहाँ छ भन्यो भने ढङढङे झर्नामा छ भन्न सकिन्छ। ल एकदम मजा छ साथीहरू। ल साथीहरू, हामी चाहिँ अब फोटोसुट पनि गरिसक्यो अनि यो भवनमा छौँ। अझै पानी रह्यो अहिले चाहिँ हामी अब पानी रहेपछि चाहिँ ऊ त्यहाँ परसम्म जाउँ भन्ने कुरो आयो। यहाँ परसम्म झर्ना चाहिँ यही हो, बवाल छ झर्नाको। झर्नाको कुरै नगरौँ, झर्ना भनेको यो हो के, फुङफुङे झर्ना भन्दा चाहिँ यो हो के खास झर्ना चाहिँ, ढङढङे झर्ना। वाउ।
नाम अप्ठ्यारो अप्ठ्यारो भए पनि झर्ना बबाल छ यतिको, एकदम बबाल। ल अब हामी चाहिँ यसो परतिरसम्म जाने कुरो हुँदैछ। यसो गइदिउँ न त अब कस्तो हुँदो रहेछ। खास चाहिँ अब क्यामेरा यसरी बोक्नु पऱ्यो, साह्रो सिधा भयो। अहिले चाहिँ यहाँ पनि बब्बाल बनाएको रहेछ ल बाटो झर्ना जाने। अब यो तलबाट चाहिँ छैन, यहाँ तल डोजरले काम पनि गरिरहेछ, सायद त्यहाँ केही बन्ने नै होला, अब त्यो हामीलाई थाहा भएन। बाटो यहाँ बनाएको छ अहिले चाहिँ बबाल। अब पहिल्यै आए जस्तो कुरो गरेँ है मैले त, म आएको छुइनँ, फर्स्ट टाइम आएको हो। मेरो गाइड भनेको आज पदम सर हो, उहाँलाई मैले लिएर आएको देख्दिनँ भनेर। उहाँ अस्ति आइसक्नु भएको हो। उहाँले गर्दा यो एकदम फेमस भएको छ। यो सुरुमा गर्ने नै उहाँ हो, जोसुकैले जेसुकै भने नि सुरुमा गर्ने उहाँले गरेको उहाँले हो। अनि यो अलिकति प्रचार प्रसार भयो। त्यस पछाडि अहिले जसको पनि मोबाइलमा, टिकटकमा, युट्युबमा देखिरहेछ अहिले। तर सुरुमा क्रेडिट चाहिँ म उहाँलाई दिन्छु। त्यही हो, यस्तो बवाल छ आम्मामा। मलाई फुङफुङे जाँदा पनि यति मजा आएको थिएन होला कि, यहाँ त्यति मजा आयो। त्यो एन्ट्री नै बवालकै फिल्मी स्टाइलमा, वाउ आहा। ल एकदम राम्रो ठाउँ है यो चाहिँ, एकदम राम्रो ठाउँ, बब्बाल बबाल लाग्यो। छोरो पछाडि आउँदैछ, सरहरू आउँदै हुनुहुन्छ, अनि हामी चाहिँ जाँदैछौँ। यहाँ तल के बनिएको हो थाहा भएन। बाटो यहाँ राम्रो बनाएको छ। ए बाटो यहाँ एकदम बबाल बनाएको छ, यहाँ ग्राभल गरेर सिँढी। ल यहाँनिर हेर्न सक्नुहुन्छ, ढङढङे झर्ना हार्दिक स्वागत छ। ल बब्बाल बब्बाल। अब यहाँबाट देखिन्छ बबाल फेरि। म यस्तो तलबाट क्यामेरा यस्तो उँभो सारेर देखाउँछु तपाईँहरूलाई, एकदम बबाल बबालै मात्रै भन्ने हो कि क्या हो, धेरै त्यस्तै लाग्दैछ है मलाई। खासै बोल्न आउँदैन कि, त्यही भएर गाह्रो गाह्रो छ। आम्मामा, यहाँबाट पनि एन्ट्री बवाल हुन्छ ल। यहाँबाट टक्क यस्तो गरेर आमामामामा, ल हेरौँ त, यस्तो बवाल छ कि आमामामा, बब्बाल बब्बाल देखियो है साथीहरू, बब्बाल। यत्तिको हुनु पऱ्यो क्या झर्ना। मलाई चाहिँ फुङफुङे भन्दा नि खतरा लाग्यो अझ। म यहीँ क्यामेरा यस्तो गरेर उँभो सार्छु। ल हेर्नुहोस्, आमामामा। ल साथीहरू, यो पछाडि देख्दै हुनुहुन्छ तपाईँहरूले झरना, ढङढङे झरना। अब हामी यहाँ फोटोसोटो खिच्यो, त्यस पछाडि हामी लाग्यो भाइरल घरतिर। अब भाइरल घरतिर जाने, त्यस पछाडि हामी त्यहाँ यसो के के खाने, अनि त्यहाँबाट पनि यसो सबले भिडियो बनाउने भनेकै त्यहीँबाट हो। एकचोटि त्यहाँबाट पनि हानिदिने हो। यस्तै भयो आज, जे होस् रमाइलो छ। कहिलेकाहीँ हिँड्दाखेरि एकदमै रमाइलो पनि हुन्छ, रमाइलो गर्नु पनि पर्छ होइन। तर एकदम बबाल बबाल मजा आयो। हिँडेर पनि यत्तिको मजा आएन भने चाहिँ अलि मजा आउँदैन फेरि। यत्तिको चाहिँ बबालै हो एकदम। मान्छे चाहिँ अहिले धेरै भइसक्यो। पर टन्नै छन् मान्छे। अब हामी फर्केको, अब यहाँ चाहिँ, अब यहाँ आइँदैन, अब त्यहाँबाट खिचिन्छ। अनि त्यस पछाडि हामी फर्किने क्रममा छौँ। अहिले पानी सानी पनि रोकियो, रेनकोट चाहिँ हातमा बोकेरै, रेनकोट हातमा बोकेर हिँड्दै रहेछौँ पुरै सबजना, सबजना यसरी हिँड्दैछौँ यहाँ। यहाँ यस्तो खोल्सी छ, यता जाने बाटो पनि बबाल छ, बबाल देखिरहेको छ।
परै जानुपर्छ नि, मजा आउँछ। आम्मामा, बिन्दास मजा आउँछ। तेर्सो हिँड्दाखेरि नै यस्तो गल्छ क्या मेरो चाहिँ। यो क्यामेरा उचालेर हात गल्छ फेरि, अनि हिँड्दाखेरि खुट्टा गल्छ। तल काम भइरहेछ, मान्छे टन्नै छन्। जुका पस्यो कि भन्ने टेन्सन भइरहेछ। जुका पसेको छैन होला सायद भन्ने लागिरहेछ। ताप्लेजुङमै भएर ताप्लेजुङमै यहीँ अब म त गाउँ प्रायः हिँड्दिनँ। यहाँ हाम्रो चेलीहरू पनि फोटो खिच्न व्यस्त हुनुहुन्छ। घरदेखि आउनुभएको भनेपछि सकियो कुरो। हेलो, हामी ठिक छौँ है? हामी ठिक छौँ नि? ल, यहाँबाट पनि यहाँबाट देखिन्छ क्या, आमामा, यहाँबाट देखिन्छ ल झर्ना। बब्बाल कहाँ पो गयो हौ?
3 बजेर 3 बजेर 35 जानु, 3:30। 4 बज्छ, 4, 5, 6, 7 बजेर पुग्छ।
अब हामी चाहिँ बसियो, एक्सट्रिम खाइयो, चाउचाउ खाइयो, खाजा खाइयो, 3:50 भयो। अब चाहिँ हामी हिँडेको, अब जाँदा चाहिँ बहुत ओह्रालो छ, अघि आउँदा बहुत उकालो थियो। अब ओह्रालोमा कसरी जाने भन्ने कुरा हो। बाटो चाहिँ डेन्जर छ, तर राम्रो छ, हिलो छैन। हिलो एक दुई ठाउँमा त फाटाफुट्ट भइहाल्छ। हामी लाग्यौँ। अब एकैचोटि ताप्लेजुङ पुगेर भिडियो इन्ड हुन्छ। तलै यतैबाट जाउँ। हामी चाहिँ अब फर्किँदैछौँ, फेरि फर्केर साब्लाखु कि के पो साब्लाखु, त्यही भएर भन्छु क्या म, यहाँ वास्तै हुँदैन भनेर बिर्सिहाल्छु। साब्लाखु नै हो, गाउँपालिका आइपुग्न आँट्यौँ। त्यहाँ फेरि एकछिन बस्छौँ अनि हामी त्यहाँबाट लाग्छौँ। जुत्ता चाहिँ पुरै भिजिसक्यो आज, जुराब सुराब पनि खोलेर फालिदिइसकेँ मैले। अनि अब जे होस् रमाइलो भयो, दुःख गरेर आएको एकदम रमाइलो फिल भयो, त्यही भएर मजा भइरहेछ। घर पुग्दा चाहिँ लगभग 7 बज्छ होला। अब सबैभन्दा पछाडि चाहिँ म छु, म बिस्तारै कुद्छु, म त्यही भएर पछाडि भएको म, अरू तुफान कुद्छन्, म सक्दैन। त्यही भएर हामी चाहिँ जाँदैछौँ है त, फर्किँदैछौँ भनेर यसो देखाएको हो। अब एकैचोटि घर पुगेपछि मात्रै भ्लग हुन्छ होला, इन्डिङको भ्लग हुन्छ। त्यति है त गाइज, हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु है।
साथीहरू, रुम आइयो, रात पऱ्यो, राति 8 बजी आइपुग्यो। अनि बिहान इन्ट्री गरेको भिडियो त उल्टो खिचिएछ, भएन। अब आजको भिडियो चाहिँ यतिमै इन्डिङ हानिदिन्छु है त म।